गृहमन्त्री आइसक्नु भएको छ, तपाईहरु देख्न सक्नुहुन्छ। गृहमन्त्री
5 लाख ऋण दिने 5 करोडको तमसुक बनाउने, 50,000 ऋण दिने 5 लाखको तमसुक बनाउने, अनि पैसा पनि लिँदै जाने, दिएको भन्दा दोब्बर त्योबर पैसा पनि लिइसक्ने, अनि रजिस्ट्रेसन पारेर घर जग्गा पनि लिने, यो अपराधलाई भने छुट दिन सकिन्न। बढी लिएको फिर्ता गर्नुपर्छ, पैसा बढी लिएर पनि जग्गा जमिन लिन गए त्यो फिर्ता गर्नुपर्छ। यति चाहिँ तपाईँले मान्नै पर्छ। दुनियाँ कुनै तागतले भनेर अब तपाईँहरूले बढी शोषण गर्नुभएको छ भने त्यो शोषणलाई सह्य हुँदै छैन। दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार। तपाईँहरूले फेरि एकपटक आफूमाथि भएको शोषण उत्पीडनको विरुद्ध जुन अभियान तपाईँहरू सबैलाई हार्दिक नमस्कार। तपाईँहरू एकपटक फेरि काठमाडौँको यो बानेश्वरमा सुन्नुभएको छ? सुन्नुभएको छ? तपाईँहरू सबैलाई मेरो नमस्कार। तपाईँहरू फेरि एकपटक राजधानीको यो मुटुमा संसद भवनको बाहिर आउनु भएको छ। तपाईँहरूको यो सजगताका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू जुन चिन्ताले यहाँ आइपुग्नु भएको छ, तपाईँहरूलाई म आश्वस्त बनाउन चाहन्छु कि मिटर ब्याजी पीडितमाथिको न्याय दिलाउने आन्दोलन वा काम कुनै पनि हालतमा रोकिने छैन। मिटर ब्याजी पीडितलाई हर हालतमा न्याय प्रदान गरिनेछ। यो समाजमा पीडक पनि छन्, पीडित पनि छन्। पीडकहरूको विरुद्ध पीडितहरूलाई न्याय दिनका निम्ति भनेर सरकारले अध्यादेश ल्यायो अनुचित लेनदेन वा मिटर ब्याजी सम्बन्धी, र त्यो अध्यादेशको निश्चित अवधि मात्रै हुने भएको कारणले कानुन बनाउनका निम्ति हामीले त्यो अध्यादेशलाई विधेयकको रूपमा संसदमा प्रस्तुत गर्यौं। तर त्यो विधेयक पारित भएको छैन र अध्यादेशको अवधि सकिएको कारणले अध्यादेश निष्क्रिय भएको छ। त्यसैले गर्दा तपाईहरू चिन्तित हुनुभएको होला। तर म तपाईहरूलाई भन्न चाहन्छु, विधेयक संसदमा छ, अस्वीकार भएको होइन। त्यसकारणले विधेयक पारित गर्ने प्रक्रिया अगाडि बढाइनेछ, कानुन बनाई छाडिनेछ। तपाईहरूमाथिको यो न्यायको आन्दोलनलाई कुनै पनि हालतमा पुरा नगरिकन छोडिने छैन। तपाईहरू ढुक्क हुनुभयो हुन्छ। हामीले अध्यादेश जारी गर्नुभन्दा अगाडि नै मिटर ब्याज सम्बन्धी छानबिन गरेर पीडितलाई न्याय दिनका निम्ति आयोग बनाएका थियौँ। त्यो आयोग बनाउने सन्दर्भमा तपाईहरू फेरि एकपटक त्यतिखेर पनि पैदल मार्च 12-13 दिन गरेर काठमाडौँ आउनु भएको थियो र हामीले तपाईहरूसँग नै सहमति गरेर मिटर ब्याज सम्बन्धी छानबिन आयोग बनाएका थियौँ। त्यो आयोग अध्यादेश घोषणा हुनुभन्दा अगाडि हो, अध्यादेश जारी हुनुभन्दा अगाडि हो। त्यसकारणले आयोगको काम रोकिँदैन, तपाईहरू ढुक्क हुनुहोस्, आयोगको काम जारी रहन्छ। त्यसै गरी हरेक जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा त्यहाँको प्रहरी प्रमुख समेत भएर सरकारी वकिलहरू, पीडितका प्रतिनिधिहरू पनि रहेको एउटा सहजीकरण समिति छ। त्यो सहजीकरण समितिले अहिले पनि काम जारी राखेको छ, काम जारी राख्नेछ। त्यसमा कुनै अवरोध उत्पन्न हुन दिइने छैन। अब यो र तेस्रो कुरा, यो विधेयक जो प्रस्तुत भएको छ त्यसले अध्यादेश अन्त्य हुने दिनमा नै कानुनको रूप लिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। तर त्यसो नभए पनि हामीले कानुन बनाउने प्रक्रियालाई जारी राख्नेछौँ।
र संसदले त्यो कानुन बनाउनेछ भन्ने कुरा हामी विश्वस्त छौँ, तपाईँहरू पनि विश्वस्त हुनुभए हुन्छ। अब अहिले तपाईँहरूले उजुरी दिनुभएको छ आयोगमा, त्यो उजुरीमाथि छानबिनको प्रक्रिया अगाडि बढिसकेको छ। त्यो 25,000 जति जो उजुरी प्राप्त भएको छ त्यसमध्ये अहिले छानबिन भएर करिब 1500 जति उजुरीमाथि छानबिन भएर पीडितलाई न्याय दिलाउने गरी पीडितको पक्षमा फैसला भइसकेको छ। कतिपय मिटर ब्याजीले कब्जा गरेको घर जमिनहरू पीडितलाई फिर्ता गरिसकिएको छ। कतिपयले अदालतद्वारा पीडितको विपक्षमा भएको फैसला भए पनि स्वेच्छाले पीडकहरू आएर मलाई अदालतले यति दिएको भए पनि पीडितलाई अन्याय भएको कारणले पीडितले भने बमोजिम नै मैले पीडितलाई जग्गा जमिन वा उनीहरूलाई पैसा दिने गरी सहमति गर्ने काम पनि भएको छ। त्यसकारणले उपलब्धि भएको छ। यो उपलब्धिलाई अब नेपालको कुनै पनि तागतले रोक्न सक्ने छैन। मिटर ब्याजी पीडितलाई न्याय दिलाई छाडिनेछ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको प्रतिनिधि हुँ म। म सरकारमा छु। तपाईँहरूले सडकबाट पीडितको पक्षमा आवाज उठाइराख्नु भएको छ। त्यसकारणले हामी फरक फरक ठाउँमा भएर मिटर ब्याजी पीडितहरूलाई न्याय दिने काम गरिराखेका छौँ। यो सामन्ती शोषणको निकृष्ट अवशेष हो मिटर ब्याजीको शोषण। त्यसकारणले यो सामन्ती शोषणको अवशेषलाई अन्त्य गर्न सरकार प्रतिबद्ध छ। यसलाई कुनै पनि हालतमा हामी रोक्ने छैनौँ, यसलाई अन्तिम सफलतासँग पुर्याइ छाड्नेछौँ। कतिपयले प्रचार गरिराखेका छन् जो ऋण दिनेछ, ऋण दिनेहरू पनि अन्यायमा पर्नु भएन नि भन्ने छ। हामीले भनेका छौँ ऋण दिनेहरू पनि अन्यायमा पर्ने छैनन्। उनीहरूले जति पैसा ऋण दिएको छ न्यायोचित ब्याजसहित उनीहरूले फिर्ता पाउने छन्। उनीहरूलाई हामीले अन्याय गर्ने भनेका छैनौँ। तर 5 लाख ऋण दिने 5 करोडको तमसुक बनाउने, 50,000 ऋण दिने 5 लाखको तमसुक बनाउने, अनि पैसा पनि लिँदै जाने, दिएको भन्दा दोब्बर त्योबर पैसा पनि लिइसक्ने, अनि रजिस्ट्रेसन पारेर घर जग्गा पनि लिने, यो अपराधलाई भने छुट दिन सकिन्न। त्यसकारणले हामीले कहिल्यै पनि ऋण दिनेको फिर्ता गर्नुपर्छ भनेका पर्दैन भनेका छैनौँ। फिर्ता गर्ने हो, ब्याजसहित फिर्ता गराउने हो, तर त्योभन्दा बढी गर्न दिने छैन, पीडितहरूलाई न्याय दिनेछ। त्यसकारणले जो मिटर ब्याजी साथीहरू हुनुहुन्छ, तपाईँहरूले यदि साँच्चै हाम्रो पैसा जो हामी ऋणमा लगानी गरेका छौँ त्यो त फिर्ता पाउनु पर्यो नि भन्नुभएको भने पाउनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। तर न्यायोचित ढङ्गले पाउनुहुन्छ, शोषण उत्पीडन गर्न पाउनुहुन्न। तपाईँहरूको सामा पाउनुहुन्छ, न्यायोचित ब्याज पाउनुहुन्छ। तपाईँहरूले त्यो लिइसकेको र त्योभन्दा बढी लिनुभएको भए बढी लिएको फिर्ता गर्नुपर्छ। पैसा बढी लिएर पनि जग्गा जमिन लिएको भए त्यो फिर्ता गर्नुपर्छ। यति चाहिँ तपाईँले मान्नै पर्छ। दुनियाँ कुनै तागतले भनेर अब तपाईँहरूले बढी शोषण गर्नुभएको छ भने त्यो शोषणलाई सह्य हुँदै छैन, तर तपाईँहरूमाथि पनि अन्याय हुने दिइने छैन। त्यसैले मिटर ब्याजी पीडितमाथि न्याय प्रदान गर्ने गरी सामन्ती शोषणको यो अन्त गर्ने अभियान सफलताको बिन्दुमा पुग्नेछ। तपाईँहरूले आज यो अध्यादेश निष्क्रिय भएको कारणले, मिटर ब्याजी सम्बन्धी विधेयक पारित नभएको कारणले चिन्ताका साथ फेरि काठमाडौँमा पैदल राख्नु भएको छ र तपाईँहरूले हामी सबैलाई बल दिनुभएको छ, ऊर्जा दिनुभएको छ। तपाईँहरूको यो आगमनले, तपाईँहरूको यो खालको चाहिँ आवाजले हामी सबैलाई बल प्रदान गरेको छ, ऊर्जा प्रदान गरेको छ। मिटर ब्याजी पीडितमाथि भएको न्यायपूर्ण आन्दोलनलाई अन्तिम बिन्दुसम्म पुर्याएर सफल पार्नको निम्ति, त्यसको निम्ति धन्यवाद दिन्छु। र तपाईँहरू ढुक्कसँग आफ्नो घरमा गएर फेरि यो आयोगको प्रक्रियामा जाने, सहजीकरणको सिडिओ कार्यालयको प्रक्रियामा जाने काम गर्नुहोला। यहाँ विधेयक पारित गर्ने र अरू काम हामी गर्छौँ, हाम्रो जिम्मा छोडिदिनुहोस्। धन्यवाद।
गृहमन्त्रीज्यू, एउटा थोरै प्रश्न राखेँ मैले तपाईँलाई।
बाबा के छ?
यो थोरै अलिकति जस्तो थोरै मात्र एउटा
के हो, मलाई हतार छ।
त्यो संसद जस्तो अवरोध भइरहेछ नि त, यही अवरोध भएकोले चाहिँ अब यो सुचारू कहिले हुन्छ भन्ने चाहिँ, यो संसद सुचारू गरेर कहिले बढाउनुहुन्छ?
त्यो एमालेलाई सोध्नु पर्यो। हामीले त आज हिजै हुन पर्यो भने, आजै हुन पर्यो भने एमाले जसरी संसद अवरोध गरेको छ त्यो गैर संसदीय छ, अराजनीतिक छ, छिटो खोल्नु पर्यो।
उहाँहरूलाई हामीले अहिले पनि अनुरोध गर्छौँ।
दाइ सुन्नु न, पीडितको तर्फबाट एउटा कुरा राख्नुपर्छ।
के हो भयो अहिले छोड्नुहोस्, तपाईँहरू भन्नु।
होइन, उनीहरूलाई सान्त्वना पनि हुन्छ। म सामान्य कुरा राख्छु 5।